मन्त्रीज्यू, तपाईँले त ढिँडो मन्त्री भनेर नि भनिराख्नु, के भन्नुहुन्छ त्यसमा चाहिँ?
ढिँडो खाने मन्त्री भनेको त सबभन्दा राम्रो मन्त्री हो। ढिँडो खानुपर्छ। ढिँडो भनेको एकदम राम्रो, एकदम हेल्दी फुड हो, खाने हो। त्यसैले ढिँडो मन्त्री भन्यो भने एकदम इज्जतको सवाल चाहिँ होइन, माननीय भन्ने होइन।
हुन्छ हुन्छ,
मेरो अफिसको अगाडिको मेरो नेम प्लेटमा पनि माननीय लेखेको छैन, कसैलाई माननीय भन्न दिएको छैन। फोहोर सफा गर्नुको साथसाथै राजनीतिकरण पनि सफा गर्ने भन्ने चाहिँ अभियानमा चाहिँ एकदम जोडतोडका लागेको छ। हेरौँ जे जति गर्न सकिन्छ। हर्क साम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्रै धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ।
आउनुहुन्छ अब।
पनि रहन्छ।
मिठाई पाउनुभयो मन्त्रीज्यू, के भन्नुहुन्छ?
बधाई छ, बधाई।
बधाई छ भाइलाई, बधाई।
हेलो,
मन्त्रीज्यू एकैछिन मन्त्रीज्यू, तपाईँ यहाँ प्रत्येक शनिबार आउनुहुन्छ।
बस्ने पैसो चाहिएको छ, पैसो चाहिँ खोज्दैछ है। पैसो कहाँबाट निस्किन्छ त्यो चाहिँ खोजिँदैछ। त्यो पैसो चाहिँ मैले मात्र खोज्ने होइन, यो युनिभर्सिटी भएको हुनाले युनिभर्सिटीले पनि खोज्दैछ र अब युनिभर्सिटीको आफ्नो कोही जगेडा कोषहरूबाट अलिअलि केही निस्किन्छ भन्ने कुराहरू आएको छ। त्यसको साथै विश्वविद्यालय अनुदान आयोगलाई पनि हामीले यसको लागि चाहिँ केही सहयोग मागेका छौँ। उद्योगीहरू कोही व्यवसायहरू चाहिँ कसैले चाहिँ स्पोन्सर गरेर उनीहरूको चाहिँ ले चाहिँ एउटा भनौँ न सहयोग गर्न चाहन्छ भने उनीहरूलाई पनि स्वागत गरिनेछ। र पहिला एउटा शङ्का के छ भने महावीर पुनको अब मन्त्री चाहिँ 3 महिना छ होइन, 3 महिनासम्म यो के बन्छ कि बन्दैन, नबन्ला फेरि झाडी होला भन्ने चाहिँ शङ्का छ। त्यो कुरालाई चाहिँ सुनिश्चित गर्नको लागि मैले चाहिँ काम गर्दैछौँ। हेरौँ कति गर्न सकिन्छ। जे होस्, अब म मन्त्री सिद्धिएपछि पनि बस्ने त यही एरियामा हो, राष्ट्रिय आविष्कार केन्द्रमा मन्त्री सकिएपछि पनि बस्ने चाहिँ यही त्रिभुवन परिसरभित्र, विश्वविद्यालयको परिसरभित्र बस्ने भएको हुनाले केही न केही त गर्नुपर्छ, नत्र भने यहाँ एउटा लखत लानु भन्ने डर पनि छ मलाई। तेस्रो पटक यसो हेर्न आएको छु र अब हेरेर मात्रै त मैले के गर्न सक्छु र अहिलेलाई, तर तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहिँ आएको हो। र मलाई चाहिँ अस्ति भाइले, एकजना भाइले सूचना गरे अनुसार आज अन्तिम शनिबार हुन्छ होला भन्ने थियो र आज चाहिँ अन्तिम शनिबारको दिनमा आउँ भनेर मैले चाहिँ यसो मात्रै गरेको हो। तर ठिकै रहेछ, अझै पनि शनिबार, अर्को शनिबार पनि सम्म पनि जाने रहेछ भन्ने कुरा चाहिँ मैले देखेँ। ठिकै छ, नअत्तालिकन बिस्तारै आफ्नो फुर्सद अनुसार चाहिँ गर्ने हो। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो होइन। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो किन होइन भने नोकरीमा चाहिँ एकदमै अब तोकिएको समयमा चाहिँ जानै पर्यो, तोकिएको काम गर्नै पर्यो। श्रमदान भनेको चाहिँ आफ्नो इच्छाले, हृदयदेखि नै स्व इच्छाले चाहिँ आफूले सकेको गर्ने हो र तपाईँहरूले गरिरहनु भएको छ। अब तपाईँहरूले चाहिँ कुनै यो श्रमदान गरेको कुनै नाम लिस्ट राख्नु भएको छ भने अथवा कुनै रेकर्डहरू राख्नु भएको छ भने त्यसले पनि बताउला। यो जङ्गललाई सफा गर्नको लागि कति श्रमदान, कतिजनाले श्रमदान दिए भन्ने कुराहरू त्यो पनि रेकर्डमा राख्न सकिन्छ। र यो अब कतिलाई के लागेको होला भने यो चाहिँ झाडी फानिसकेपछि यो झाडी भन्ने कुरा त वर्षैपछि आउँछ। यो अर्को यो यसमा केही गरेन भने अब आउने असारदेखि फेरि यहाँ अर्को झाडी बनिहाल्छ अनि झाडी बन्नलाई धेरै बेर लाग्दैन। त्यसैले यो फाँडेको झाडी फानिसकेपछि अब यसमा चाहिँ अलिकति यसको प्राकृतिक सौन्दर्यतालाई पनि नबिगारिकन अब खास गरी कुनै त्यस्तो कृत्रिम चिजहरू चाहिँ यहाँ बनाइँदैन। खास गरी यसमा मानिसहरू डुल्ने हिँड्ने अब पेटीहरू बस्ने बेन्चहरू, अब यस्ता कुराहरू खास गरी यो युनिभर्सिटी भएको हुनाले विद्यार्थीहरूले चाहिँ आएर आपसमा चाहिँ पढ्ने, शान्त वातावरणमा पढ्ने, छलफल गर्ने, त्यो हिसाबले चाहिँ यहाँ यसको चाहिँ विकास गर्ने भन्नेको छ। र विकास गर्नुको लागि पैसो चाहिएको छ, पैसो चाहिँ खोज्दैछ है। पैसो कहाँबाट निस्किन्छ त्यो चाहिँ खोजिँदैछ। त्यो पैसो चाहिँ मैले मात्र खोज्ने होइन, यो युनिभर्सिटी भएको हुनाले युनिभर्सिटीले पनि खोज्दैछ। र अब युनिभर्सिटीको आफ्नो कोही जगेडा कोषहरूबाट अलिअलि केही निस्किन्छ भन्ने कुराहरू आएको छ। त्यसको साथै विश्वविद्यालय अनुदान आयोगलाई पनि हामीले यसको लागि चाहिँ केही सहयोग मागेका छौँ। र कोही यस्तो उद्योगीहरू, कोही व्यवसायहरू चाहिँ कसैले चाहिँ स्पोन्सर गरेर उनीहरूको चाहिँ ले चाहिँ एउटा भनौँ न सहयोग गर्न चाहन्छ भने उनीहरूलाई पनि स्वागत गरिनेछ। यो यसरी चाहिँ बन्दैछ र यो काम चाहिँ अब फेरि छिट्टै हुन्छ, किनभने सबैलाई एउटा शङ्का के छ भने महावीर पुनको अब मन्त्री चाहिँ 3 महिना छ होइन, 3 महिनासम्म यो के बन्छ कि बन्दैन, नबन्ला फेरि झाडी होला भन्ने चाहिँ शङ्का छ। त्यो कुरालाई चाहिँ सुनिश्चित गर्नको लागि मैले चाहिँ काम गर्दैछौँ। हेरौँ कति गर्न सकिन्छ। जे होस्, अब म मन्त्री सिद्धिएपछि पनि बस्ने त यही एरियामा हो, राष्ट्रिय आविष्कार केन्द्रमा मन्त्री सकिएपछि पनि बस्ने चाहिँ यही त्रिभुवन परिसरभित्र, विश्वविद्यालयको परिसरभित्र बस्ने भएको हुनाले केही न केही त गर्नुपर्छ, नत्र भने यहाँबाट लखत लानु भन्ने डर पनि छ मलाई। त्यस कारणले नलखेटियौँ भनेर मैले पनि प्रयास गर्दैछु है। अब यहाँबाट यो मन्त्री सिद्धिने बित्तिकै टाढा टाढा भागेर जाने भएदेखि त अब के बचिन्थ्यो होला, नत्र बच्ने सम्भावना छैन। यही हो, भाइ बहिनीहरूले सबैले चाहिँ एकदम सहयोग गर्नुभएको छ देशको लागि, युनिभर्सिटीको लागि। यो त्रिभुवन विश्वविद्यालय भनेको के हो त्यो तपाईँहरूलाई धेरैलाई कतिलाई थाहा छ कि छैन? नेपालमा झन्डै 18वटा विश्वविद्यालय छ। 18वटा विश्वविद्यालयको 76% विद्यार्थी यो त्रिभुवन विश्वविद्यालयभित्र छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू छन् देशभरि छरिएका। 76% विद्यार्थीहरू विश्वविद्यालय पढ्ने विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत छन् र बाँकी 24% विद्यार्थीहरू बाँकी चाहिँ के अरे 17वटा युनिभर्सिटीहरूमा छन्। त्यसैले यो देशको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो चाहिँ विश्वविद्यालय हो। त्यसैले यसलाई चाहिँ अलिकति सिँगार पटार गर्नुपर्छ। सिँगार पटार गरेर यसमा चाहिँ पठन पाठन पनि यसको सुधार गर्ने हो भने यसले चाहिँ देशको चाहिँ इज्जत बचाउँछ भनेर चाहिँ हामी सबैले यसलाई चाहिँ केही न केही राम्रो देखाउनको लागि योगदान गर्ने हो। र यसमा प्राज्ञहरूको चाहिँ के हुन्छ भने पठन पाठन चाहिँ राम्रो गर्नुपर्छ भन्ने छ। र त्रिभुवन विश्वविद्यालयलाई चाहिँ यो झाडी फानेर यसलाई चाहिँ राम्रो पार्क बनाए जस्तै त्रिभुवन विश्वविद्यालयमा पनि भएको राजनीतिकरण भनेको चाहिँ राजनीतिज्ञहरूको पार्टीहरूको चाहिँ दबदबा यसमा बढी हस्तक्षेपहरू भएर यहाँका प्रोफेसरहरूले, यहाँका चाहिँ अब कार्यकारीहरूले राम्रोसँग काम गर्नु सक्नु भएको छैन। यो फोहोर सफा गर्नुको साथसाथै राजनीतिकरण पनि सफा गर्ने भन्ने चाहिँ अभियानमा चाहिँ एकदम जोडतोडका लागेको छ। हेरौँ जे जति गर्न सकिन्छ गर्ने हो र एउटा सुरुवात चाहिँ गर्ने हो भन्दै म तपाईँहरूलाई यति जानकारी दिएँ र फेरि पनि धन्यवाद दिन चाहन्छु।
श्रमदाताहरूलाई खुसी पार्ने खालको योजना होस्।
श्रमदाताहरू चाहिँ खुसी हुनु होला, पछि आएर हेर्नु होला।
मान्य मन्त्रीज्यू एकछिन ल, मान्य मन्त्री जस्तै अब यो
ल
बस्दिन त, बस्दिन तपाईँ, बस्दिन।
ल एकछिन यहाँ प्रश्न।
अब श्रम, यो श्रमदानको अब मेन चाहिँ अब लिडर्सको हिसाबले पनि हामी केही छौँ होइन। जस्तै अब हामीले श्रमदान त गऱ्यौँ, यो जङ्गल त फारियो, अब यो पछाडि बन्ने पार्कको विषयमा, बजेटको विषयमा थोरै भाव त जो तपाईँले कुरा गर्नुभयो त्यो पनि सम्भावित होला है। तर यो बनाउने क्रममा चाहिँ फेरि श्रमदाताहरूले नै सहयोग गर्नुपर्ने कि अब चाहिँ कोही मान्छे हायर गर्ने
होइन, यस्तो छ, यसको डिजाइन गरेर अब यसमा चाहिँ श्रमदाताहरू चाहियो भने, चाहिने स्थिति भयो भने गरौँला। तर अहिले हामी डिजाइन गरेर पहिला यसको के भन्छ राम्रो स्केच चाहिँ निकाल्नु छ र पछि चाहिँ अब श्रमदान भन्ने कुरा त सायद चाहिरहन्छ होला। यसमा खास गरी के छ भने यसको प्राकृतिक जुन बनावट छ त्यो बनावट चाहिँ लाई चाहिँ के अरे नभत्काइकन प्राकृतिक रूपमा जे जस्तो छ त्यही गर्ने, तर भित्र चाहिँ सरसफाइदेखि लिएर भित्र चाहिँ हिँड्ने डुल्ने बस्ने किसिमको व्यवस्थित बनाउने भन्ने चाहिँ छ।
मन्त्रीज्यू, बन्छ कि बन्दैन यसको?
मन्त्रीज्यू, यो एनपिएल त चलिरहेछ तपाईँको सर, एउटा कुरा है, एनपिएल चलिरहेछ, टिकट काउन्टर बनाउनु भएको छ, त्यसको पछाडि ल्याएर हामीले सफा गरिरहेछौँ होइन, त्यहाँ पछाडि ल्याएर तपाईँको फोहोरहरू फालिदिइरहनु भएको छ होइन। यो चाहिँ तपाईँको अब क्यानले हेर्ने हो कि एनपिएलको उसले हेर्ने हो कि अलिकति ख्याल गर्नु पर्यो।
क्यानले हेर्ने हो त्यो
त्यो फोहोरै फोहोर छ तपाईँको चौरभरि त्यहाँ।
क्रिकेटको कुराहरू क्रिकेटमा जुन दर्शकहरू आउँछन्, दर्शकहरूले गरेको फोहोर मैलाहरू
यो त अलिकति भएन नि, त्यो त सबै जम्मा गरेर ल्याएर पछाडि फालिदिनु भएको छ।
सफा गर्ने काम चाहिँ क्यानको हो। क्यानले चाहिँ त्यो गरेन भने क्यानको चाहिँ कान समाते हुन्छ।
मन्त्रीज्यू, सबै यसमा चाहिँ छ नि अलिकति कङ्क्रिट प्लान कस्तो हुन्छ भन्ने कुरा भयो कि, अलिक कङ्क्रिट प्लान कस्तो आउँछ भन्ने कुरा भयो कि?
कङ्क्रिट प्लान अब छिटो आउँछ होला, हेर्नु। कङ्क्रिट प्लान डिपिआर अथवा के गर्नुपर्ने हो त्यो चाँडै आउँछ।
त्यो चाहिँ सबैको चासो छ मन्त्रीज्यू यहाँ।
ल अब यो हप्तामा चाहिँ हामी छलफल गरेर यसको चाहिँ अब डिजाइनहरू गर्नुको लागि खास गरी हामीले नेपालमा इन्जिनियरिङ पढेको इन्जिनियरिङ विद्यार्थीहरूलाई अथवा इन्जिनियरिङ कलेजका प्रोफेसरहरूलाई चाहिँ सहयोग माग्ने चाहिँ हाम्रो योजना छ।
यो श्रम खेर नजाओस् भनेर। हस् मन्त्रीज्यू।
हर्क साम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्रै धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ।
आउनुहुन्छ, आउनुहुन्छ, अब केही दिनमा आउनुहुन्छ।
खै फेरि कसैले बनाइदियो भने बन्ने हो, बनाइदियो भने बन्ने, अरू मन्त्री नबनाइने शिक्षा मन्त्री चाहिँ बन्ने।
पार्टीको चाहिँ आधिकारिक व्यक्ति भएको हुनाले मैले दाइलाई भनेको छु, अब फेरि 5 वर्ष
आज प्रोग्राम यतिकै
शिक्षा मन्त्री भएर त्यहाँ काम गर्नुपर्छ।
हाम्रो
अब हेरौँ, त्यो त भविष्यमा भन्ने कुरा, भोलिको कुरा त भन्न सक्दैन, अब भविष्यको कुरा चाहिँ के हुन्छ थाहा छैन।
म चाहिँ
ल सकियो।
मलाई एउटा म एक मिनट दिन चाहन्छु हाम्रो मन्त्रीज्यूको है।
अलि ऊ यतापट्टि जानु न हजुर।
एक मिनट, एक मिनट है, हल्ला नगरिदिनु होला। सर्वप्रथम सबैजनालाई हामी होइन नमस्कार नै भन्न चाहन्छौँ र सबैजनाले ठुलो स्वरमा माननीय मन्त्रीज्यू भनिदिनुहोस् सबैजनाले।
माननीय माननीय भन्ने
होइन, जुन तरिकाले दुरुपयोग भयो त्यो सदुपयोग भएको छ। देशले मागेको नेता र हामीले मागेको मन्त्री उहाँ जस्तो हो, हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस् है। ल
होइन, माननीय भन्ने
हुन्छ हुन्छ,
मेरो अफिसको अगाडिको मेरो नेम प्लेटमा पनि माननीय लेखेको छैन, कसैलाई माननीय भन्न दिएको छैन।
अब मेरो ल मुख्य विषयमा बस्न चाहे म, ल म यो ल मुख्य विषयमा बस्न चाहे ल है।
अलि यतापट्टि
म यहाँनिर एउटा खुसी खबर पनि लिएर आएको छु, हेर्नुहोस् है। होइन, म तपाईँहरूलाई बोल्नु
अलि साइडमा हुनु हजुर,
त्रिभुवन युनिभर्सिटीमै म यहाँनिर उहाँले भने जस्तै म यहाँ एमबिएस गर्दैछु र हालसालै 15 दिन मात्र भयो हाम्रो मन्त्रीज्यू मैले यो रिजल्ट निकालेकोमा र रिजल्ट निकालेकोमा चाहिँ मैले उहाँलाई म एउटा मुख मिठाई दिन चाहन्छु, मुख मिठाई सबैलाई गराउन चाहन्छु।
हात अलि तल गर्नु त।
3.53 जिपिए लिएको छु, 88% लिएर फर्स्ट डिभिजन एमबिएसको फर्स्ट सेमेस्टरमा लिएर सफल भएको यो कुरा सबैजना श्रमदाताज्यू र उहाँलाई म यहाँ सुरुवात गर्न चाहन्छु। त्यही हो मेरो।
ल भयो भयो, यो मन्त्रीज्यूलाई प्रश्न गर्नुपर्छ।
ढिँडोबाट सिधै मिठाईमा ल जे भानी खाइदिनु। ल ल ल खाइदिइहालौँ। ल
म सबैजनालाई बाँड्न चाहन्छु।
लड्डु पनि रहन्छ।
के भन्नुहुन्छ म यहाँ नजिकै छु।
मिठाई पाउनुभयो मन्त्रीज्यू, के भन्नुहुन्छ?
हेलो,
मन्त्रीज्यू एकैछिन, एकैछिन मन्त्रीज्यू, तपाईँ यहाँ प्रत्येक शनिबार आउनुहुन्छ।
अगाडिको मान्छे बसेर जानु, बसेर जानु, बसेर जानु, अगाडिको बस्नु न हौ।
बोलेपछि आउनु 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 सबै श्रमदाता आउनु, फोटो खिच्नु छिटो। ए ल बस्यो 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 बस्यो, अगाडि बस्यो। ल ल यहाँ साथी, के भयो यहाँ, किन के भयो? बस्यो ए छिटो गर न अगाडि, ढिलो हुन्छ, छिटो गरिहाल्नु, छिटो गरिहाल्नु।
यो हल्लामा के करायो?
ल ल बस्यो बस्यो। पत्रकार साथी अलिक पछाडि जाइ गइदिनु, खिच्नु पऱ्यो नि त होइन र? ल त थोरै पछाडि तपाईँहरू, ल दाजुहरू साथीहरू, ल ल बसौँ त्यहाँ बसौँ, ल बसौँ न। हात सबभन्दा त साथी हो, एउटा ऐतिहासिक फोटो खिच्ने हो। ल बस्ने पनि बस्यो, ल अब भयो लास्टमा फाइनल। ल फोटो खिच्नु अब।
ल मन्त्रीजी
क्यामेराम्यान साथीहरू पछाडि जानु थोरै थोरै।
ल बसौँ बसौँ बसौँ। ठुला मामनी शिक्षा तथा विज्ञान
ए भाइ भेट्यो भने ल। जय श्रमदान,
तथा प्रविधि मन्त्री महावीर पुन श्रमदाताहरूको बिचमा उभिनु भएको
जय देश, जय माटो, जय श्रमदान। हस् धन्यवाद, thank you very much. सिद्धियो भयो,
हाम्रो मन्त्री हाम्रो महावीर पुन हुनुहुन्छ, त्यसको लागि सबले ताली बजाऊ।
सिद्धियो भयो, अब ल भयो, ल भयो भयो ल।
यसरी मैदानमा आएर साथ दिने मन्त्री चाहियो हामीलाई। सबैजना मन्त्रीहरू यसै गरेर आउनु पर्यो, साथ दिनु पर्यो, तब मात्रै हामी अगाडि बढ्छौँ। हामी पनि जोस जागरणको साथ अगाडि बढ्छौँ, तब मात्रै हाम्रो जोस जाग्छ।
ल है ल भइसक्यो यार। भयो भयो।
खान्न क्या, खाजा खान्न म।
ढिँडो भए खानुहुन्छ होला।
ढिँडो त नमस्कार
उताबाट
होइन, म त यहाँ बाहिर छु, बाहिर यहाँ
अगाडि जान्न यार। खै
भिडियो बनाउँछु है।
ल मन्त्री
भिडियो फिल्म
उहाँ चाहिँ टियुको तर्फबाट आउनुभएको
ए
उहाँ प्रोक्टर प्रिन्सिपल कार्यालयको सेकेन्ड म्यान। मन्त्रीज्यूले केही टियुलाई निर्देशन छ भने
होइन, भिसीज्यूलाई भनेको, भिसीज्यू कता जानुभयो फेरि?
उहाँहरू आज शनिबार भएर मन्त्रीज्यू पनि फेरि ठ्याक्कै टाइम नभएर
विद्यार्थी टियुको विद्यार्थीलाई पनि यसमा संलग्न गराउने अवसर दिनु पर्यो।
तपाईँ यही साइडमा आउनु न सर, मिडिया साथीहरू यता गइदिनु तपाईँहरू।
केही छ भने विद्यार्थी टियुको विद्यार्थी भाइ बहिनीहरूलाई पनि
सर चाहिँ टियुबाट दिदी भिडियो बनाउँदा ल नि त,
होइन, मैले दिउँसो 12-1 बजीतिर भिसीज्यूलाई बोलाएको, उहाँ फेरि बिजी हुनुभएछ।
अलिकति।
अलि पछाडि, अलि पछाडितिर भइदिनु न। अब यो हप्ता छलफल गर्नुहुन्छ होला मन्त्रीज्यूले आधिकारिक रूपमा।
ल ल ल ल ल भइगयो है त।
ल ल
ल हस् त सर, अब ल हजुरको छोटो मिठो एकदम राम्रो छ, यही कुरा मनपर्छ कि तपाईँको मन्त्रीज्यू।
भयो त, कति खिच्यो
ल भयो भयो।
एउटा भन्दा थुप्रो आयो।
हेर
मन्त्रीज्यू
हजुरको एउटा फोटो खिच्नु पर्यो, के गर्ने?
ल हेर,
ल अब त्यहाँ जाउँ न, त्यहाँ
के हेरेर
ए के हो यस्तो?
है ल त्यहाँ गाडीसम्म जाउँ न।
भयो क्या? यो अगाडिको हट्नु न यार,
ल ल ल ल
ए हिँड्न दिनु न यार उहाँलाई।
हो अगाडिको हट न।
मिडियाहरू अनि
खाले क्या
अब छैन है।
Hello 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 hello.
होइन, डिपिआर चाहिँ तपाईँले एकदम किन ढिलो गर्नुभएको? यत्रो दिन भयो नि त श्रमदान सुरु गरेको त 50 दिन भइसक्यो होइन। 50 दिनसम्म सिन्को नभाँचेको जस्तो छ नि त, के भएको भने?
अस्ति नै आउनु भएको थियो
सिङ्गो भाँच्छ अब।
हजुर, कहिलेसम्म हुन्छ, कतिसम्म हुन्छ, बजेट के छ? यो हप्तादेखि काम सुरु हुन्छ?
मन्त्रीज्यू।
होइन, युनिभर्सिटीको सिनेट पनि त बसेको थिएन। ल भयो के भयो, के गरे? खै त कहीँ खोइ ड्राइभर खै त
ल भयो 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 ल भयो।
ड्राइभर चाहिँ मन्त्रीज्यू, ड्राइभर
ल महावीर पुन जिन्दाबाद, महावीर पुन जिन्दाबाद।
भयो क्या भयो?
मन्त्रीज्यू,
सुन सुन
मन्त्रीज्यूले
झन्डावाल गाडीभन्दा बाहेकै आउनु भएको छ, शनिबार भएर हो।
बोल्नुहुन्न श्यामजी, बोल्नुहुन्न कि हामीसँग? कन्फर्म हो कि त्यो? म
ल हाल्नु है अब चाहिँ गाडीमा।
हामीसँग बोल्नुहुन्न क्या, कसम बोल्नुहुन्न अस्तिदेखि।
खान्छ अलिअलि, सबै खान्छ, आइरहेछ।
आइरहेछ।
ल सर, जनताको मनमा बस्नु भएको छैन महावीर पुन?
एकदम एकदम। हजुरहरूलाई कस्तो लाग्छ त?
तपाईँहरू भन्नुहोस् न, हामीले त त्यही भएर त आएको छौँ।
एकदम महावीर पुन अहिलेको शिक्षा मन्त्री जनताको मनमा बस्नु भएको छ। उहाँले अब मनैदेखि आएर बेला बेलामा आउनुहुन्छ श्रमदान, उहाँलाई मन लागेर आउनुहुन्छ होला, भित्री मनदेखि आउनुहुन्छ, हामीलाई खुसी लाग्छ, त्यही हो। अरू
कुनै पार्टीसँग आस्था राख्नुहुन्छ तपाईँहरू होइन, संस्कृति पार्टी, तर उहाँ चाहिँ
म त्यस्तो होइन, म अहिले स्वतन्त्र भएर पनि अहिले म श्रमदानको लागि चाहिँ म खटिराखेको हो।
पार्टीभन्दा माथि देश होइन, मन्त्रीज्यू पनि कुनै पार्टीमा संलग्न नहुने मात्र राष्ट्र सेवक भन्नुहुन्छ।
म पार्टीभन्दा माथि देश श्रमदान भनेर। उहाँले खै म संलग्न छु भनेर त हजुर क्रेज अब उहाँ एकदम स्वच्छ छविको हुनुहुन्छ।
महावीर पुनको क्रेज किन यस्तो, क्रेज किन यस्तो वाक्कै बढेको?
अनि अब अरू त के भन्नु, घरमा बसी बसी अब चासो राख्नु भएको छ, श्रमदान अभियानलाई चासो राख्नु भएको छ नि, त्यो त्यही हो।
हस्, धन्यवाद सर। के छ निकै हँसिलो मुख महावीर पुनलाई बिदाई गरियो।
हजुर। ए म त अब सुरुवातदेखि कासिनदेखि अहिलेसम्म छ नि मेरो।
के छ महावीर पुनमा, के छ त्यस्तो खास कि तपाईँहरू पछि पछि लाग्नु भएको छ, उहाँको गुणगान गाइराख्नु भएको छ, जय होस् भन्ने नारा गुन्जिरहेको छ, के हो यो खासमा?
होइन, उहाँ मन जित्ने यस्तो यस्तो कला छ के, जनतासँग भिजिने होइन, एउटा कहिले पनि ठुलो उसले चाहिँ आफूलाई चाहिँ ठान्न के, जनतासँग जे होस् उहाँको एकदमै जनतासँग नजिक छ कि। अनि
उहाँ आउँदाखेरि त मन्त्री आएको जस्तो पनि लाग्दैन होला
सारा यताबाट आउँछ भने घुमेर उहाँ सुटुक्क आउनुभयो हेर्नु न, अनि तिनकुनबाट अनि कुटा कुटा त्यहाँ सुटुक्क आयो।
होइन? के हो, न उहाँलाई सेक्युरिटी चाहिएको छ, न प्रहरीहरूको गाडी दायाँ बायाँ छ, न यहाँ राष्ट्रिय झन्डा हल्लाउने गाडी छ, किन यस्तो होला? यति सरल बन्नु पनि ठिक हो र मन्त्री जस्तो मान्छे?
होइन, अहिले देशमा जनताले चाहेको नि त्यस्तो मन्त्री हो के, मालिक होइन कि, एउटा सेवा भावना, सेवकले मात्रै किन जनताको मर्म बुझेको हुन्छ। अनि त्यही कारण उहाँसँग त्यस्तो छ कि एकदमै एक नम्बरमा त उहाँ इमान्दारी छ क्या, उहाँलाई कसैले मान्नु पर्ने छैन होइन, उहाँको हृदय शुद्ध छ क्या, हृदय शुद्ध छ।
बाहिर मात्र कि भित्र पनि इमान्दार हो महावीर पुन?
अनि त्यही कारण उहाँले जे बोल्ने थोरै बोल्नुहुन्छ, उहाँले काम गर्नुहुन्छ, त्यो विश्वास छ। किनभने अब यो ठाउँ गएको सालमा पनि हामीले 2 महिना गऱ्यौँ, हाम्रो राई प्रिन्सिपल थियो, अनि 2 महिना गऱ्यो, त्यतिकै खेर गयो। अनि यसपालि चाहिँ सायद चाहिँ यो यत्रो ठुलो श्रमदान भएछ, खेर जाँदैन होला। अनि उहाँको 3 महिना कालमा मलाई लाग्छ अवश्य हुन्छ। अनि भएन भने हामीले काम गरेको मै लाग्छ, किनभने अहिले हामीले काम गरेको मै लाग्छ, किनभने यो ठाउँमा हामीले धेरै दुःख गरिसक्यो, यो दुःख गरेको पसिना बगेको चाहिँ खेर जाँदैन होला, किनभने उहाँ त्यस्तो छैन, उहाँले जे बोल्नुहुन्छ उहाँ गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।